नमस्ते सम्पूर्ण देश विदेशमा छरिएर रहनुहुने नेपालीवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी अनि इष्टमित्र, चित परिचित जति पनि हुनुहुन्छ सबैमा मेरो नमस्कार। अनि हाम्रा डिएक्सन फ्यामिली विश्वभर छरिएर रहनुहुने सबैमा नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र साथै तपाईँहरूमाझ फेरि पनि म गोपाल सोनाम युट्युब च्यानलबाट तपाईँहरूमाझ जोडिसकेको छु। डिएक्सनबाट उत्पादन गरिएका अर्ग्यानिक प्रोडक्ट फुड सप्लिमेन्टको साथ म तपाईँहरूमाझ आइसकेको छु। सदा झैँ अर्ग्यानिक प्रोडक्टलाई समेटेर हामी अर्ग्यानिक प्रोडक्टलाई कसरी सेवन गर्न सक्छौँ त आज महत्त्वपूर्ण जानकारी लिएर आएको छु। तपाईँहरूलाई यस विषयमा चर्चा पक्कै पनि गरिनेछु। सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहोला र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने गोपाल सोनाम युट्युबमा सब्सक्राइब गरेर जोडिनुहोला। अनि कमी कमजोरी या तपाईँलाई जान्ने मन लागेको शब्दहरू कमेन्ट बक्समा एसएमएस गर्न सक्नुहुनेछ। र साथै तपाईँहरूमा म आज देखिसक्नु भएको छ प्रोडक्टहरू त नै छन्। म आज विशेष गरी हामीले एक नाम अनेक काम भनेर चिन्ने गर्दछौँ, त्यो हो डिएक्सनबाट उत्पादन गरिएको गानोजी टुथपेस्ट। यसले अति महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। तसर्थ यसले हामीलाई गर्ने फाइदाहरू, हामीलाई मिल्ने बेनिफिटहरू के के हो त? एउटा शुद्ध गानोडर्माको धुलोबाट फुर्जेल अनि मेन्थोलबाट तयार पारिएको छ। यसमा कुनै रासायनिक केमिकल पदार्थ यसमा मिक्स गरिएको छैन। प्योर नेचुरल गानोडर्मा मेन्थोल फुर्जेलबाट तयार पारिएको छ। एकदमै नम्बर 1 प्रोडक्ट छ यो। एक नाम अनेक काम भनेर चिनिन सफल भएको छ विश्वभरि। यसले हामीलाई एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ हाम्रो स्क्रिनमा अनि हाम्रो शरीरभित्र गइसकेपछि पनि एकदमै राम्रो फाइदा यसले गर्दछ। यो हो एउटा टुथपेस्ट, यानि कि दाँत माझ्नको लागि मात्रै बनाएको जस्तो देखिन्छ, तर यसले गर्ने फाइदा एकदमै धेरैभन्दा धेरै छ। त्यसैले एक नाम अनेक काम भनेर यसलाई हामी चिन्न सफल छौँ। विश्वव्यापक भएको छ यो, सबैले रुचाउनु भएको, सबैले मन पराउनु भएको गानोजी टुथपेस्ट है यो हो। यसलाई म खोलेर यसरी खोल्नुहोस्, नयाँ नै छ यो। र यसलाई यसरी खोल्नुहोस्, यसभित्र हुन्छ यो पेस्ट। यसले हामीलाई धेरैभन्दा धेरै शरीरमा फाइदा गर्छ, यानि कि सुरुमा यसले हामीलाई फाइदा के गर्छ त? फेरि भन्छु एकचोटि तपाईँलाई, गानोडर्मा फुर्जेल र मेन्थोलबाट तयार पारिएको छ। यसमा कुनै पनि रासायनिक अनि केमिकल तत्त्वहरू कुनै मिसावट छैन। नेचुरल गानोडर्मा मेन्थोल र फुर्जेलबाट तयार यसलाई पारिएको छ। तपाईँले यसलाई सुरुमा दाँत माझ्नुहुन्छ, तपाईँको दाँत माझ्दा एकदमै सफा, तपाईको मुखमा गन्ध आउने समस्या, दुर्गन्ध समस्या एकदमै हल गर्छ र तपाईको दाँतलाई बलियो बनाएर राख्ने काम गर्छ। र तपाईको गिजाबाट रगत आउने समस्या छ भने यसलाई पनि एकदमै निर्भुल काम गर्छ, एकदमै राम्रो गर्छ। र तपाईको मुखभित्र टन्सिल आउँछ भने टन्सिलमा पनि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यसलाई तातो पानीमा, मनतातो पानीमा फिट्नुहोस् अनि मुखमा हालेर हल्का मुख खुल्ला गर्नुहोस् अनि त्यसै गर्नुहोस् अनि गरम पानीमा फिटेर पिउने पनि गर्नुहोस् हैन। त्यसै गर्दै गर्दा तपाई दाँत माझ्दै गर्दा तपाईको टन्सिल, गिजाबाट रगत आउने समस्या अनि दाँतमा किडा लागेको समस्या हैन एकदमै राम्रो तरिकाले यसले काम गर्दछ। हाम्रो मुखमा दाँत माझ्दा फेरिको फाइदा हामीलाई यति गर्दछ। तपाईको के के गरे त? दाँत माझ्ने, एकदमै दाँतलाई सफा चम्किलो बनायो, सुन्दरता देखाउँछ हैन, एकदम सेतो बनाउँछ र दुर्गन्ध एकदमै हटायो र तपाई गिजाबाट रगत आउने समस्या पनि हटायो र तपाईको टन्सिलको समस्या पनि हटायो र तपाईको घाँटी पोल्ने समस्या छ भने पनि एकदमै हटायो। भने त्यसपछि हामीले बाहिर अनुहारमा लगाउँदा कुरा गर्न चाहे, अनुहारमा लगाउँदा तपाईको पिम्पल्स यानि कि डन्डीफोर छ भने तपाईको शरीरमा यानि कि अनुहारमा लगाउन सक्नुहुनेछ। हल्का निकाल्नुहोस् हैन, हल्का यसलाई हाल्नुहोस् अनि हल्का निकाल्नुहोस् अनि हल्का पानीमा पातलो बनाएर अन्न अनुहारमा लगाउनुहोस्। मैले त अघि नै लगाएकै छु र कपालमा जेल पनि लगाएकै छु, यस विषयमा पछाडि जोडौँला। र अनुहारमा यसरी लगाउन सक्नुहुन्छ। र तपाईको आँखामा एलर्जी आउने समस्या, आँखा बिजाउने समस्या, आँखा रातो भइरहन्छ भने तपाईलाई एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ यसले। आँखामा पनि, मेरो आँखामा एलर्जी थियो, मेरो आँखाको एलर्जी यसैले मलाई एकदमै राम्रो काम गर्यो। अहिले आँखामा मेरो कुनै समस्या छैन। त्यो भएर अनुहारमा त्यसरी तपाईँ लगाउन सक्नुहुन्छ, यानि कि छालामा जुनसुकै शरीरभरि तपाईँले मजासँग यसलाई पातलो बनाएर शरीरमा चाहिँ लगाउन सक्नुहुन्छ। नुहाइसक्नुहोस्, नुहाइसकेपछि अन्न शरीरमा घसिदिनुहोस्। यस्तो राम्रो हामीलाई एनर्जी दिन्छ, एकदमै राम्रो हुन्छ र छालालाई एकदम सुन्दरता अनि मुल्यायम नरम बनाउने काम यसले गर्दछ। हाम्रो एलर्जी, घाउ खटिरा, चिलाउने, लुतो हैन, जुनसुकै घाउ खटिरा हुन्छ त्यसलाई पुरै एकदम क्लियर बनाउने काम यसले गर्दछ। भने काटिएको, पोलिएको हैन, त्यो ठाउँमा तुरुन्तै तपाईले यसलाई प्रयोग गर्नुभयो भने पोलिएको ठाउँमा फोका यानि कि जलाउरा उठ्दैन। पोलिने बित्तिकै पानी फोका उठ्ने गर्छ नि त, त्यस्तो चाहिँ यसले हुन दिँदैन, तुरुन्तै त्यसलाई एकदमै राम्रो यसले गर्दछ। र तपाईको काटिएको ठाउँमा लगाउनुहोस्, ठुल्ठुलो घाउहरू छ त्यसमा लगाउनुहोस्, एकदमै महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्दछ एउटा गानोजी टुथपेस्टले। र तपाईको पेटभित्र तपाईलाई कब्जेटको समस्या छ र ग्यास्ट्रिकको समस्या छ र तपाईलाई टोयलेट हुँदैन एक दुई दिन र समस्या भइरहेछ भने यसैलाई पानीमा फिट्नुहोस्, गरम पानीमा फिट्नुहोस् अनि तपाईले यसलाई चाहिँ स्वाट्टै पिउनुहोस् अनि तपाईको पेटभित्र भएको कब्जेटको समस्या, तपाईको ग्यास्ट्रिकको समस्या तपाईलाई एकदमै राम्रोसँग क्लियर गरिदिन्छ टुथपेस्टले, यो गानोजी टुथपेस्टले नै यति राम्रो काम यसले गर्दछ। तपाईलाई झाडा पखाला लागेको छ हैन, तपाईलाई झाडा पखाला लागेर समस्या भएको छ भने तपाईले 2 देखि 3 चोटिसम्म मजासँगलाई पिइदिनुहोस्। 2 गिलास 3 गिलास तपाईलाई चुवाट एकैछिनमा तयार। हेर्नुहोस् है, यति राम्रो काम यसले गर्दछ। यसले गर्ने काम धेरै छन् अनि तपाईले आफ्नो पेटभित्रको सफाइ गर्न यसले सक्नुहुनेछ। शरीरको स्किनलाई सफाइ गर्न यसैले सक्नुहुनेछ। हाम्रो मुखभित्र आउने समस्या यसैले गर्न सक्नुहुनेछ। नाक बेसरी चिलाइरहेको छ भने हल्का पानी फुटेर हालिदिनुहोस्, यसले पनि एकदम राम्रो काम गर्दछ। र तपाईँको कालो दागहरू भएको ठाउँ लगाउँदा एकदमै राम्रो गर्ने काम गर्दछ हैन। मेरो यहाँ हातमै थियो, एक्सिडेन्ट भएर छैन अहिले चाहिँ, हेर्नुहोस् देख्न सक्नुहुन्छ कहीँ पनि छैन। त्यो भएको कारणले गर्दा यसले एकदमै राम्रो काम यसले निर्वाह गर्दछ। हाम्रो अनुहारलाई पनि गोरोपन बनाउने काम गर्दछ। र तपाईँले यसलाई एकदमै राम्रोसँग सेवन तथा युज गर्नुहोस्। तपाईँले बजारमा किन्ने टुथपेस्टले के गर्छ त, तपाईँलाई रोग उत्पादन गरिरहेको हुन्छ। सानो बच्चाहरूले दाँत माझ्दै गर्दा त्यसलाई खानुहुन्छ, खाइदिएपछि समस्या हुन्छ अनि त्यसले केमिकलको कारणले गर्दा क्यान्सर बनाउने हामीलाई ठुलो डर हुने गर्दछ। त्यो भएको कारणले गर्दा हामीले आजैबाट त्यसलाई छोडेर यसलाई काम गरौँ, युज गरौँ हैन। यसैले हाम्रो सबैमा युज तथा सेवन गरेर हामीले हाम्रो समस्या निर्मूल पारौँ, किनभने यसले एकदमै राम्रोभन्दा राम्रो काम गर्दछ। यसलाई नेपालमा 630 रुपैयाँ पर्छ भने मलेसियामा 13 रिङ्गेट 70 सेन्ट मात्रै पर्छ। हेर्नुहोस् त, यही पनि हामीले महँगो मान्छौँ त, हामीलाई महँगो छ त। अनि हामीले यही किन्दै जाँदा हामीलाई यो 6 पोइन्ट आउने गर्दछ। त्यो पोइन्टले जोडिँदै जाँदा 100 पुग्छ र अर्को महिनामा हामीलाई बोनस आउने गर्छ। 6 देखि 9 रिङ्गेटसम्म हामीलाई बोनस आउने गर्दछ अर्को महिनामा। भने हामीलाई हेर्नुहोस् त, एउटैले कतिवटा काम गर्दछ हाम्रो शरीरमा, भने हामीले किन महँगो भन्छौँ यसलाई? तपाईँले एकचोटि मात्रै दाँत माझ्नुभयो बजारको चिजले, तपाईँको समस्या दाँतमा आइदियो भने फेरि तपाईँ हस्पिटल जानुपर्छ। हस्पिटल गएर कि त्यो किरा लागेको दाँतलाई निकालेर फ्याँक्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँलाई कति पैसा लाग्छ त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यहाँ 2-3 हजार रुपियाँ, 4-5 हजार रुपियाँ लगिदिन्छ भने यो 630 कसरी महँगो भयो? 630ले तपाईँको घाउ खटिरा, काटिए पोलिएको, एलर्जी, लुतो जस्तो समस्या, तपाईँको पाइल्सको समस्या, तपाईँको चाहिँ कब्जेटको समस्या, ग्यास्ट्रिकको, प्रेसरको, एलर्जीको जुनसुकै यसले काम गर्छ भने यो कसरी महँगो पर्न जान्छ हेर्नुहोस् त। अनि महिना पुगेपछि हामीलाई बेनिफिट दिने गर्छ, बोनस आउने गर्छ भने सबैले आजैबाट यसलाई बुझेर सेवन तथा युज गर्ने बानीको विकास सबैले पक्कै पनि गर्नुहोला, किनकि गानोजी टुथपेस्ट डिएक्सनमा नम्बर 1 मानिएको छ। यसलाई पनि यो सबैले रुचाउनुहुन्छ, सबैले मन पराउनुहुन्छ। मलाई त झन् आँखामा आएको एलर्जी पुरै क्लियर गरिसकेदेखि म एकदम ठिक छु, एकदम स्वस्थ छु, अनि मस्त छु, अनि व्यस्त छु, अनि खुसी छु। हेर्नुहोस् त, त्यो भएर आजैदेखि सबैले यो टुथपेस्टलाई एकदम राम्रोसँग युज तथा सेवन गर्ने बानीको विकास गर्नुहोला भन्दै तपाईँहरूमा अहिलेको बसाइबाट बिदा हुन चाहन्छु। र बिदा हुँदै गर्दा फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने तपाईँले मेरो गोपाल सुनाम युट्युब च्यानलमा गएर सब्सक्राइब अनि छेउमा रहेको बेल आइकन घन्टी दबाइदिनु होला, ताकि मैले अर्ग्यानिक प्रोडक्टको विषयमा भिडियो अपलोड गर्न बित्तिकै तपाईँमा तुरुन्तै आइसक्नेछ। तपाईँले सब्सक्राइब बेल आइकन घन्टी बजाउनु भएन भने मैले बनाएको भिडियो तपाईँमाझ आउन सक्ने छैन, तपाईँ सिक्न सक्नुहुने छैन। यति भन्दै तपाईँमाझ अहिलेको बसाइबाट बिदा हुन चाहन्छु। सबैको जय होस्। ह्याप्पी गुड मर्निङ, नमस्ते।